मलाई गाली गरौँ कि ताली हालौँ, मलाई मतलब छैन।
त्यस्ता नाथे फेरि मैले भन्दैछु त आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चाहिँ
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्रिङ घुङ्रिङको। कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
त्यसमा चाहिँ चुक्नुभयो कि उहाँले चाहिँ सुन्नुभयो कि
तपाईँहरू पनि फेरि याद छ, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर। व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो।
कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त उहाँ साथी हो, फेरि कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन, होइन?
प्रश्न
दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे हो, कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ, होइन? प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रीय माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन? रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ, होइन?
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
सोध्नुहुन्छ, रोस्टमबाट रासपाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले।
सभामुखले
मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या, कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ, कुरा बुझ्नु भएन?
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा पर्यो
मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर चाहिँ
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त, होइन?
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि विधि, त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि उहाँले चाहिँ सुन्नुभयो कि
तपाईँहरू पनि फेरि याद छ, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो, तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है। सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो। व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरिहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको?
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामा माग्नु पर्ने फेरि
अनि पर्छ भने सकिगयो त, पर्छ भने त सकिगयो त नि। आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा हो।
होइन होइन, तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म
हर्क साम्पाङ, सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु।
यो इगो होइन, यो इगो चाहिँ बाहिर खेलमा कुनै चाहिँ सामान्य कुरामा हुन्छ क्या, यो राष्ट्र चलाउने कुरामा इगो लिएर हुन्छ त, यो इगो होइन। हामीले सधैँ भन्ने के भन्दाखेरि लोकतन्त्रलाई तलमाथि हुन दिनुहुन्न, सदनलाई लोकतान्त्रिक विधिमा चलाउनुपर्छ। सदनप्रति फेरि पनि मैले पुरानै भाषा दोहोऱ्याएँ, सदनप्रति सरकार जवाबदेही हुनुपर्छ।
तपाईँहरूले सोधेका प्रश्नको रासपाका सांसदहरूले जवाफ दिन लाग्नुभयो संसदभित्रैबाट।
त्यो चाहिँ उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ क्या, म त त्यति वास्ता गर्दिनँ। फेरि
होइन, तपाईँले बोलेको कुरामा पनि जवाफ आएको देखिन्छ।
जवाबहरू दिइरहनुहुन्छ। त्यो चाहिँ कि त राष्ट्रमा धेरै प्रधानमन्त्री छ क्या हो, तर उहाँहरू बन्नु पाउनुहुन्छ, अधिकार छ। बालेन अहिलेको
सदनमा त प्रतिपक्षले बलियो रूपमा आवाज उठाउने ठाउँ भनिन्छ, प्रतिपक्षको आवाजै सुनिएन भन्ने आएको छ क्या, के हो यो?
त्यो चाहिँ तपाईँ ठिक भन्नुभयो, तपाईँ अर्कोचोटि सांसद भएर आउनुपर्छ होइन, यो कुरा ठिक हो, तपाईँले बुझ्नु भएको छ। वास्तवमा सरकार सत्ता पक्षको त सरकार हुन्छ नि होइन र, उहाँले सरकार चलाउने हो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको वास्तवमा सदन भनेको भएको गलतलाई खबरदारी गर्ने अनि नहुनु खोजेको कामहरू गर्न प्रयत्न गर्ने, हुँदै गरेको कामलाई अझै रफ्तारमा लानको निम्ति प्रतिपक्षको भूमिका हुनुपर्छ। तर अहिलेको सदन त्यस्तो नभएको हो कि भन्ने महसुस हामीले मात्रै गरेका थियौँ कि भने तपाईँले पनि गर्नुभएछ, यो खुसी लाग्यो मलाई, तपाईँले पनि गर्नुपर्छ।
भनेको यो रासोपाको प्रतिपक्ष कोही छैन भन्ने भाष्यलाई चाहिँ तपाईँहरूले छ है, हामी छौँ है भन्ने चाहिँ न्यारेटिभ चेन्ज गर्न खोज्नु भएको।
कहाँ नहुनु, कहाँ नहुनु, प्रतिपक्ष त तपाईँको 100मा 100 जनाको सङ्ख्यामा एकजना चाहिँ फरक भयो भने त्यो प्रतिपक्ष हो। 99% एकातिर हुँदा पनि अर्कोपट्टि एकजना हुँदा त्यो प्रतिपक्ष मान्नुपर्छ।
तर तपाईँहरूले असंसदीय गतिविधि गर्नुभयो, प्ले कार्ड राख्नुभयो संसदमा भनेर सभामुखबाट रुलिङ हुने अवस्था आयो। यो चाहिँ प्ले कार्ड राख्नु चाहिँ संसदीय हो कि असंसदीय?
त्यो चाहिँ होइन, त्यो चाहिँ सभामुखज्यूले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको हो, उहाँले त कर्तव्य निर्वाह गर्नुपर्छ, उहाँको कर्तव्य त्यो। तर यहाँले के हुनु बुझ्नुपर्छ भने संसारमा चाहिँ सरकारले नसुन्दै गर्दाखेरि त्यसको विरोध बावजुद पिलेकार मात्रै होइन, त्यही त ब्यानर प्रदर्शन भएको छ। यहाँले चाहिँ इतिहास हेर्नुहुन्छ भने ब्यानर क्या ठुलो ब्यानर हुन्छ नि, ठुलो ब्यानर लगाएर चाहिँ त्यहाँ भएको छ। अर्को कुरो कति त अब हाम्रै राजसभाका चाहिँ म्यानेजरले हिजो त त्यो के हो निलो क्रान्ति नै सुरु गर्नुपर्छ त्यहाँनिर होइन, मैले त्यति वास्तवमा गरेको थिइनँ, हेरियो। अर्को कुरो चाहिँ संसदमा अर्धनङ्ग भनौँ अथवा आदि चाहिँ तपाईँको चाहिँ नाङ्गेर पनि संसदमा चाहिँ आफ्नो कुरा नसुनिरहँदाखेरि अत्याचार भएर संसदको चाहिँ ध्यान आकर्षण पनि गराएको थुप्रै मुलुकहरू छन्, नेपालमा मात्रै होइन, नेपालमा पनि त्यो भएको रहेछ,
नेपालमा पनि भएको छ।
भएको रहेछ होइन। त्यो चाहिँ हिजोको चाहिँ संसदमा भएको हो र त्यो नेपालमा मात्रै होइन, अरू मुलुकमा पनि त्यस्तो थुप्रै इतिहासहरू छन्।
तपाईँले पनि गर्ने हो त्यस्तै?
त्यस्तै गर्नुपर्छ भन्ने हामी राख्दैनौँ, तर परिस्थिति अनुसार हामी चल्छौँ।
कुनै समय बालेन शाहलाई भगवान बनाएर हिँडेका अमरेश कुमार सिंहले हिजो मात्रै बालेन शाहको हिमालयन टिभीमा गएर घोर विरोध गर्नुभएको छ, कसरी लिनुभयो यसलाई?
त्यो चाहिँ अब रासपाभित्र अब प्रधानमन्त्री रवि लामिछाने बन्नुपर्छ भन्ने होला सायद उहाँहरूको, त्यही त होइन र। अब त्यो
प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन ठिक कि रवि लामिछाने ठिक तपाईँको नजरमा?
अब यसो हेर्दै गर्दाखेरि त योगदानको हिसाबले, सुरुबाट तपाईँको मेहनत गरेको हिसाबले, दुःख सङ्घर्ष गर्दाखेरि रवि ठिक हो नि होइन।
जस्तो तपाईँहरूले प्रधानमन्त्रीको पनि राजीनामा माग्नुभयो होइन, सामाजिक सञ्जालतिर चाहिँ 7 सिटे दलले अब प्रधानमन्त्रीको दाबी गरिरहेछ, राजीनामा मागिरहेछ भनेर तपाईँहरूलाई मजाकमा उडाइरहने जमघट पनि छ।
सातसित जसले मजाक उडाउनु भयो नि उनलाई थाहा हुन्छ लोकतन्त्र के हो।
लोकतन्त्रमा सिटको कुरा हुँदैन। लोकतन्त्रमा तपाईँको चाहिँ सामान्य एकजना नागरिकले पनि त्यो बोल्न पाउँछ भने हामीले जनताबाट निर्वाचित सांसद हो होइन। एकजना सामान्य नागरिकले पनि सडकमा उसले चित्त बुझेन भने, उसले भनेको राज्यले सुन्यो भने, ऊमाथि अन्य अत्याचार राज्यले गरेको भने उसले सरकारको चाहिँ राजीनामा माग्न मिल्छ।
अब राजीनामा मागेर चाहिँ के श्रम संस्कृति पार्टी नै सरकार बनाउँछु भन्ने हिसाबमा खोज्या हो?
त्यो होइन हौ, थोरै हामी प्रधानमन्त्री बन्छौँ तपाईँ छोड्नुहोस् भनेको हो र भने क्या।
भनेपछि बालेन शाह अयोग्य हुनुहुन्छ, अरूलाई दिनुहोस् भन्न खोज्नु भयो,
त्यो पनि नभनौँ, अहिले चाहिँ अब सुरु सुरुमै भएको हुनाले त्यसमा सबै कुरा नभनौँ, तर यति हो कि संसदप्रति सम्माननीय बालेन्द्र शाहज्यूको सरकार सबै तपाईँको चाहिँ उत्तरदायी हुनुपर्छ।
त्यस्तै होला।
जस्तै हिजो चाहिँ त्यहाँ म बोलेँ, उठेँ, को बोलिसकेपछि उठेँ भन्नुहोस् त, श्रम मन्त्री बोलिसकेपछि।
श्रम मन्त्री बोलेपछि
त्यहाँ मैले के माग गरेको थिएँ भन्दा अगाडिको दिन शून्य समय मैले के उठाएको थिएँ भने लाखौँ युवाहरू आज अलपत्र छन्। त्यो किन अलपत्र भयो भन्दाखेरि बेचिएका छन्, आज पैसा दिएर मलाई बेच भनेर जानु परेको छ। अनि त्यो चाहिँ सरकारले फेरि भिसा फेरि टिकट भनेको छ, खरब उठाउँछ, अरब होइन, मेन पावर व्यवसायले खरब उठाउँछ होइन। त्यो पैसा लिनु तपाईँको चाहिँ जस्तो मेन पावर एउटा मान्छे विदेश जानलाई 2 लाख 5 लाख तिर्नुपर्ने अवस्था छ। त्यो तिर्दै गर्दाखेरि काम राम्रो पाउने त पाए पाए, उनलाई ऋण तिर्न वर्षौँ दिन लाग्छ, कम्तीमा 1 वर्ष लाग्छ हो, 1 वर्ष लाग्छ। तपाईँको काम राम्रो नपाउने मान्छे नेपाल फर्केर आउँछ, फर्केर आएपछि सरकारले कति लियो भने चाहिँ 10,000 हो,
सेवा शुल्क
10,000ले त प्लेन टिकट पनि आउँदैन भन्छन् नि त फेरि।
10,000। सुन्नु न, 10,000 सरकारले लियो भन्छ, 10,000 भन्दा बढी लिनु अवैध भन्छ हो। त्यो अवैध भनेर आउँदाखेरि आज लाखौँ युवाले लाखौँ रुपियाँ तिरेर गएका छन्। त्यो लाखौँ युवाले तिरेको पैसा आज त्यो चाहिँ सरकारले नलिई भन्छ, मेन पावर व्यवसाय लिई भनेको छ। र मेन पावर व्यवसायले साँच्चै नै फेरि पठाउन सक्ने कि नसक्ने हो त? त्यो कुरा त तपाईँको सरकारले छानबिन गर्नु पऱ्यो नि त। सरकार पपुलारिटीको आधारमा सरकार चलाउनु हुन्न क्या, व्यवहारिकता अथवा नीति र विधिको सङ्गतमा सरकार चल्नुपर्छ। त्यो कारणले गर्दाखेरि यदि मेन पावर व्यवसायले साँच्चै नै फेरिमा पठाउन सक्ने हो भने कसरी, यदि सक्दैन भने किन, त्यो कुरा सरकारले सार्वजनिक गर्नु पर्यो भन्ने माग चाहिँ मैले गराएको थिएँ। हिजो तपाईँको त्यो कुरा सम्बोधन भएन, श्रम मन्त्रीज्यूले सम्बोधन गर्नु भएन। तर त्यो चाहिँ के भनिएको छ भन्दाखेरि प्रतिनिधि सभाको नियमावली 15 को दफा 2 मा चाहिँ 7 दिनभित्र शून्य समयमा उठाएका कुराहरू 7 दिनभित्र सम्बन्धित चाहिँ मन्त्रालयले त्यो जवाब दिनुपर्छ भनेको छ। आज हेर्नुहोस् त, कोही रहरले विदेश गएको छ, त्यो पनि थोरैको सङ्ख्यामा गएको छ, 1 करोडभन्दा बढी नेपाली विदेश गएको छ। तपाईँको त्यसको एकिन टोटल तथ्याङ्क तपाईँको सरकारसँग छैन। तपाईँको चाहिँ इलिगलबाट कति गएको छ, कति गएको छ, कोहीसँग तथ्याङ्क छ छैन नि त। अनि यस संसारभरि आज अभिभावकविहीन युवाहरू चाहिँ हिँडिरहेका छन्, अभिभावकविहीन भएर हिँडिरहेका छन्, दुःख कष्टको साथ हिँडिरहेका छन्। सामान्य तपाईँ गाउँमा चाहिँ सौ महाजनबाट ऋण काटेर 2 लाख 5 लाख तिरेर विदेश गएका छन्। अनि कस्तो अवस्था छ? अनि त्यत्रो गम्भीर प्रश्न मैले उठाएको छु, तपाईँको श्रम मन्त्रीज्यू चाहिँ आउनुहुन्छ, यसो दुई चार शब्द बोल्नुहुन्छ, गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ, त्यसरी हुन्न नि
तपाईँले प्रश्न राख्न पाउनुहुन्न।
हो। अनि हामीले कुरो प्रश्न गर्न पाइन्न। अनि त्यो सदनमा थोरै मेरो प्रश्न गर्नु खोजेँ होला। तपाईँहरू अहिले यहाँ तपाईँको लाग्छ 40-50 जना हुन्छ, तपाईँको दाजुभाइ विदेशमा छैनन्, तपाईँको आफन्त भाइ भतिजा छैन। अहिले पनि तपाईँहरू जति यहाँ हुन्छन्, तपाईँको कोही न कोही काठमाडौँमा तपाईँको ए दाइ कता छौ तिमी भनेर फोन गरेर चाहिँ म त पासपोर्ट बेच्नु आएँ भन्ने अवस्था छ, मेन पावर कहाँ राम्रो छ खोज्दै भन्ने अवस्था छ। अनि लाखौँ रुपियाँ तिरेर तपाईँको विदेश जानुपर्छ, 5-6 महिना लगाएर गएपछि तपाईँको राम्रो काम पाइन, फर्केर आउँदाखेरि तपाईँको अलपत्र पर्ने अवस्था छ। अनि यत्रो गम्भीर प्रश्न तपाईँको राज्यले हेर्नु पर्दैन। अब व्यवसायीको समस्या हो कि होइन त? अथवा व्यवसायीले पढाउन सक्छ कि नसक्ने त? सक्छन् किन, सक्दैनन् किन? त्यो कुरो त सरकारले छान्नु पर्यो नि, बनाउनु पर्यो, त्यो त बनाउनु पर्यो राज्यले।
10,000मा नसक्ने हो भने राज्यले कानुन बनाएर कति भन्ने बनाउनु।
अनि चाहिँ यहाँ पैसा दिने अवस्था भयो भने भयो, नसक्ने अवस्था भने हाम्रो पपुलारिटी घट्छ भने पपुलारिटीको आधारमा 1 करोड जति युवा दुःख दिने, कम्तीमा 1 करोड युवा विदेश छन्, नागरिक विदेश गएका छन्,
सदनमा कुरा उठाउनु भयो, मन्त्रीले जिम्मेवारी पूर्ण जवाब दिनुभयो।
दिएन।
अब छँदैछ, अब के हुन्छ, भूमिका के हुन्छ वैदेशिक रोजगारीमै तपाईँको भूमिका?
त्यसैले हिजो मैले प्रतिकार गर्नु खोजेँ। सुन्नुहोस् न, मैले त भने बाँदरको कुरा है, लाखौँ किसानको कुरासँग जोडिएको कुरा र यो विदेशको कुरा त मेरो कालमा भएन भने के के गर्नुपर्ने, धर्ना बसेर पनि यो तपाईँको चाहिँ यो कुरा चाहिँ म उठाउँछु। हेर्नुहोस्, यो मेरो लागि होइन, देशको चाहिँ लाखौँ युवाहरूको भयो। आज हेर्नुहोस् त, +2 पढेछ, त्यसले भविष्य कहाँ देख्दैछ? यहाँ देख्छ भने यहाँ देख्छ, देख्दैन नि त। उसले देख्ने भने खारे मुलुकको अलिअलि बाउको चाहिँ धन सम्पत्ति जाने अस्ट्रेलिया, अमेरिका, जापानै हो।
अनि अहिले एसएससी दिएर चाहिँ कम्तीमा त 2-4 लाख विद्यार्थीहरू सर्वोच्च छिर्न पढ्न छिर्छन्। यसो +2 पढ्छ, गाउँमा चाहिँ किसानको आम्दानी छैन, बाउ आमाको पैसाले भ्याउँदैन, उनले सपना देख्छ कहाँ हेर्नुहोस् त, त्यो खारे मुलुक हो कि होइन? अनि उसको सपना देख्छ त्यो हामी लात हानिराख्ने, अनि सरकारले हेपिराख्ने। त्यही कारणले गर्दा यो कुरा त म यति उठाउँछु कि तपाईँलाई थाहै छैन, भर्खर सुरुवात हुँदैछ।
होइन, कि यो फ्री भिसा फ्री टिकटको विषय त शरद सिंह भण्डारीदेखि अगाडि पनि उठाइयो, खेदाइयो पनि, तर सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिने गर्दैछौँ भन्ने, गर्दैछौँ भन्ने, तर के गर्दैछन् थाहा छैन।
होइन, यो हिजो के गरेर आइरहनु, मलाई हिजोले के गरेर आइरहनु मलाई थाहा छैन, तर अब चाहिँ गर्नुपर्छ।
बिना ढेउवाकै अब
अरे नयाँ गर्छु भनेर आएको नि त सरकारले, होइन र? नयाँ गर्नु परेन भने। र यो विषयमा त मेरो त सशक्त प्रतिकार हुन्छ साथी, यति हेर्नुहोस्।
हामीले उठाइरहेकै प्रश्न हो, सरकारले संसदको गरिमा राखेन भनेर। अब आज वास्तवमा हाम्रो नियमावलीले के भन्छ भने हरेक के भन्छ यो महिनाको अन्तिम हप्ता प्रधानमन्त्रीले संसदमा जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेको छ हाम्रो नियमावलीले। त्यो नियमावली अनुसार आज अन्तिम साता हो, आज अन्तिम साता हो। अब अहिलेसम्म सम्माननीय प्रधानमन्त्री आउने कि नआउने भन्ने कुराको निश्चित छैन। संसदमा कुरा उठेकै छ र हामी फेरि पनि उठाइरहन्छौँ।
यो संसदीय क्यालेन्डरमा नै सम्बोधन छैन।
यो नियमापत्तिभित्रै पर्छ। हाम्रो नियमपत्ती अन्तर्गत यो विशेष समय सकिएपछि अहिलेसम्म विशेष समय हो। अब सरकारको बिजनेस सुरु हुन्छ। सरकारको बिजनेस सुरु हुँदै गर्दादेखि अन्तिम हुने बेलासम्म प्रधानमन्त्रीज्यू आउने कुराको सुनिश्चितता नियमावली अनुसार कानुनत गर्नुपर्छ। कानुन केही पनि होइन भन्ने, कानुन पनि मिच्दिने, धज्जी पनि उडाइदिने, नियमावली त हामीले बनाएको भनिदिने हो भने त्यो एउटा कुरा हो। संसद चलाउने भने त संसदको नियमावली अन्तर्गत हो नि। त्यसैले संसदलाई गाइड गर्ने, मार्गदर्शन निर्देश गर्ने भनेको संसदको नियमावली जुन छ त्यो नियमावलीमा आजका दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा आएर जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेका छ र हामीले नियमपत्तीमा पनि उठाएका छौँ। आफ्ना मन्तव्य राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा पनि हामीले यो कुरा उठाएका छौँ। आज सम्माननीय प्रधानमन्त्रीजी आउनुपर्छ, जवाफ दिनपर्छ। भएन भने नियमावलीको उल्लङ्घन भएको छ। नियमावलीको उल्लङ्घन गरे बापत के हुन्छ, सभामुखले के गर्नुहुन्छ, हामी त्यो कुरा हेर्न बाँकी छ।
अब भनेको संसद अवरुद्ध नै गर्नुहुन्छ यहाँहरूले।
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त।
होइन, हामीले ध्यान आकर्षण गर्छौँ, ध्यान आकर्षण गर्छौँ।
ध्यानाकर्षण भनेको चाहिँ के?
एकपटक नियमावली फेरि पढाउँछौँ, नियमावली एकपटक फेरि हामीले नियमावली
पछि पनि प्रधानमन्त्री आउने सम्भावना देखिँदैन, किनभने यो हाम्रो अभ्यास भइसक्यो।
होइन, अब त्यो होइन, अब नियम नै उल्लेख छ। पहिले के थियो भने उहाँहरूले अघिल्लो पटक हामीले जतिखेर नीति तथा कार्यक्रमको जवाफ दिन बोलाएको थियौँ, उहाँले वारिस दिन पनि मिल्छ भन्ने देखाइरहनु भएको थियो, सभामुखले पनि देखाउनु भएको थियो, सत्ता पक्षका अरू नेताहरूले पनि त्यो कुरा देखाउनु भएको थियो। अब आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन। त्यसैले वारिसको होइन, मैले कानुनको कुरा गर्दैछु। कानुनै मान्दिनँ भन्ने त त्यसको औषधि त के हो होइन? जनताले कसरी बुझ्ने, संसदले कसरी बुझ्ने, त्यो आफ्नो ठाउँमा छ। आजको जे कानुनी व्यवस्था छ, नियमावलीको जे व्यवस्था छ, आज अन्तिम दिन हो, उहाँ आउन पर्छ, हामीले त्यो कुरा उठाउँछौँ।
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त। उहाँ त धेरै काम गरिराख्नु भएको छ, अनि त्यो भएर प्रतिनिधि पठाउनु भएको छ।
होइन, मैले पत्रकारज्यूहरूलाई के भन्छु भने नियमावलीमा प्रतिनिधि पठाउने व्यवस्था छैन। नियमावलीमा अनिवार्य उपस्थित
प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भन्छ।
भएर उठेका प्रश्नहरूको जवाफ दिनपर्छ। पहिलेदेखि नै उठिरहन् नि प्रश्नहरू, यो महिनाभरि उठिरहेछन् नि, ती प्रश्नहरूको जवाफ दिनपर्छ भन्ने व्यवस्था छ। यसलाई कुल्चिन मिल्दैन।
जस्तो यो नेकपा एमाले मात्रै उठाउँछ कि अरू प्रतिपक्षीहरूसँग पनि सहकार्य हुन्छ यहाँ
अरू पार्टीले पनि होइन, अरू पार्टीले पनि उठाउनुहुन्छ।
भनेको
हामीले विधिको शासन खोजेका छौँ होइन, विधि सम्मत संसदको कुरा हामीले उठाइरहेछौँ।
आजको संसद नबनिसक्यो।
त्यसैले विधि सम्मत संसद सञ्चालन, विधि सम्मत अनि राज्य सञ्चालन भनेर भनिरहेको बेला हाम्रो संसदीय अभ्यासमा हाम्रो कानुनले जे अनिवार्य गरेको छ त्यो मान्नुपर्छ। संसदप्रति जवाफदेही हुनैपर्छ, संसदको नियमलाई उहाँहरूले पालना गर्नै पर्छ। छुट्टै विशेष हो भनेर भन्न पाइँदैन।
जाँदा जाँदै मैले एउटा प्रश्न राखेँ पार्टी सम्बन्धी। जस्तो एक समयमा यहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यतालाई लिएर नवीकरण गर्न नमिल्ने, सम्मानित व्यक्ति चाहिँ पार्टी राजनीतिमा आउनु हुँदैन भनेर निष्कर्ष निकाल्ने एमाले केही दिन अगाडिको सचिवालय बैठकबाट पूर्व राष्ट्रपतिलाई पार्टी सदस्यता दिने भनेर भित्राउन लाग्नुभयो। अब एउटा चाहिँ नेतृत्वको सान्दर्भिकता सकिएर पूर्व राष्ट्रपतिलाई नयाँ नेतृत्वमा स्थापित गर्ने लक्ष्यमा लाग्नुभयो यहाँहरू कि पूर्व राष्ट्रपतिको पार्टी सदस्यतालाई के भनेर बुझ्ने? हिजो किन गलत भयो, आज किन फेरि त्यही निर्णय सही गर्नुभयो?
अलिकति मैले जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ एमालेको पार्टी सदस्य दिँदै गर्दाखेरि हाम्रो भोट पर्छ, मत पर्छ कि भनेर भन्ने त्यो अपेक्षा पो हो किन?
एकदम म तपाईँहरूलाई के स्पष्ट गर्न चाहन्छु भने हिजो स्वाभाविक हो, तपाईँहरूले उठाएको प्रश्न एक वर्ष अगाडिकै प्रश्न हो, निकै यो विषयमा चर्चा परिचर्चा भएकै थिए। त्यतिखेर राष्ट्रको एउटा सर्वोच्च निकायमा पुगेको व्यक्ति, सम्मानित व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व कुनै एउटा पार्टी विशेषको कार्यकर्ताको रूपमा उपस्थित हुने, त्यो ढङ्गले क्रियाशील हुने कुरा त्यति राम्रो हुँदैन कि। त्यसैले हामीले एउटा मान्यता स्थापित गरौँ, उसलाई राष्ट्रिय छविकै रूपमा, राष्ट्रिय साझा व्यक्तिकै रूपमा राखिराखौँ, पूर्व राष्ट्रपतिलाई एउटा विकासको अभियानमा जोडौँ, पार्टीको अभियानमा नजोडौँ भन्ने खालको कुरा त्यतिखेर हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ। त्यसो गर्दै गर्दा पनि उहाँले लगातार म चाहिँ त्यो पदमा छैन, म त्यो पदबाट हटिसकेँ, पदमा रहँदासम्म मैले पार्टीको सदस्यता त्यागेकै हो, दलविहीन भएर म साझा मान्छे भएर बसेको हो, अहिले त्यो जिम्मेवार मुक्त भइसकेपछि अब आजका दिनमा मैले आफूले आस्था राख्न पाऊँ, विगतदेखि आस्था राखेको पार्टी, विगतमा सङ्गठित भएर काम गरिरहेको पार्टीमै फेरि मैले आस्था राख्न पाऊँ, तसर्थ मलाई त्यो सदस्यता जोडिदिन पर्यो भन्ने उहाँको निरन्तरको माग भयो र यसपटक उहाँको एउटा निवेदन पनि प्राप्त भयो। त्यो निवेदनमाथि छलफल गरेर पार्टीले सदस्यता कायम गरिदिने कुरा फैसला गरेको कुरा साँचो कुरा हो।
नेतृत्वमा आउने सम्भावना बाटो के भनेर
अब यससित अरू कुरा सदस्यता जोड्ने कुरा हाम्रो टुङ्गिएको छ। अब उहाँलाई जिम्मेवारी के हुन्छ, क्रियाशील कसरी गराउने, के गर्ने भन्ने विषयमा छलफल भएको छैन।
यो बिचमा वाम एकताको कुरा पनि कता कता गाई गुई चल्दैछ कि यहाँहरूको निर्वाचनमा कमजोर भएपछि फेरि अब शक्ति एकत्रित गर्नलाई लाग्नु भयो होला यहाँहरू।
होइन, एउटा कुरा के भने होइन, ठिक छ, सम्माननीय पूर्व राष्ट्रपतिज्यूका सन्दर्भमा जिम्मेवारीसित जोडिएर अहिले केही छलफल भएको छैन।
वाम एकताको पनि एउटा मियो बन्न सक्नुहुन्छ कि उहाँ?
त्यो पार्टीको विषय हो, पार्टीले के गर्ने भन्ने कुरा फैसला गर्दै गर्ला, म त्यति भन्छु। जहाँसम्म वाम एकताको कुरा हो, अब अनेकन ढङ्गले चर्चा परिचर्चा भएको छ। जसरी बाहिर आएको छ भइहाल्यो सकिहाल्यो भन्ने ढङ्गले मैले त्यस्तो हो भन्ने बुझेको छैन। छलफल स्वाभाविक छ, तर अहिले भर्खर के छ त भन्दा एकताकै मैले भर्खर तत्काल सम्भावना देखेको छैन। संवाद हुँदै जाँदा, छलफल हुँदै जाँदा, हामी एजेन्डामा मिल्दै जाँदा त्यो भोलिको कुरा हो।
हवस्, धन्यवाद।
हस् त, thank you.
सम्पूर्ण नेपालीहरूको चाहना भावना पनि त्यही थियो र यसमा जसले संयोजकको भूमिका निभाउनु भयो संयोजकको, उहाँलाई पनि धन्यवाद छ।
हजुर। हजुर,
जो अन्तिममा त तपाईँको उहाँहरू एकजुट भएर छाड्नुभयो
यो चाहिँ पुलको काम गर्नुभयो नि तपाईँहरूले।
होइन, सबैले प्रयास गरेका छौँ होइन, त्यसमा अन्यको पनि धेरै रह्यो, मेरो पनि केही सानो इँटा थपियो होइन।
हजुर। हजुर,
त्यस उहाँहरू एक हुनुभएकोमा अत्यन्त हामी खुसी छौँ।
यसले के को सङ्केत गर्छ? उहाँहरू मिल्नुभयो होइन?
यसले चाहिँ तपाईँको एउटा के सङ्केत गर्छ भन्दाखेरि यो देशमा चाहिँ परिवर्तनको होइन, एउटा सुदनजी पनि एउटा अत्यन्त तपाईँको कुनै दाग नलागेको व्यक्ति हुनुहुन्छ आजसम्म होइन, अर्को सामु झन् कुरै नगरौँ होइन, आजसम्म उहाँको त्यस्तो सङ्घर्ष गरेर आएर मेरो जस्तो मान्छे राष्ट्रिय पार्टीको रूपमा आइसक्नु भएको छ भनेदेखि होइन, त्यसलाई सबै नेपालीले चाहिँ सम्मान गरेको छ होइन, स्वीकारेको छ। त्यसमा बौद्धिक लेभलको हाम्रो माननीयज्यू आउँदा चाहिँ झन् सुन्दर सुगन्ध भएको जस्तो मलाई लाग्छ
हजुर, अब पुरानो नेता अब नयाँ भएर आउनु भयो कि के हो श्रम संस्कृतिमा आउँदा?
होइन। उहाँ चाहिँ जहिले पनि नयाँ नै हुनुहुन्छ क्या, किन भन्दाखेरि उहाँको भावना चाहना चाहिँ विचार चाहिँ जहिले पनि नयाँ हुन्छ।
हो।
त्यसले गर्दाखेरि सुदनजीलाई चाहिँ सबैले स्वीकारेको हुँदाखेरि राम्रो व्यक्तित्व भएकोले गर्दाखेरि हर्क सामाङज्यूसँग आउँदा चाहिँ एउटा अर्कै लेभल बढ्छ क्या। हर्कजी चाहिँ विशेष गरेर चाहिँ हेर्दाखेरि चाहिँ अलिकति ग्राउन्ड लेभलमा स्ट्रङ हुनुहुन्छ भने सुदनजीको चाहिँ अलिकति नेसनल वाइज पनि इन्टरनेसनल वाइज पनि उहाँको चाहिँ अलिकति छाप परेकोले गर्दाखेरि यसलाई चाहिँ तपाईँ यो दुईवटा एकजुट हुँदाखेरि चाहिँ होइन, यो पार्टीलाई अगाडि रफ्तारमा लानको लागि चाहिँ ठुलो योगदान हुनेछ भन्ने मलाई लाग्दछ।
टाइसुटमा हिँड्ने मान्छे होइन, श्रमदाता भएर आउनुभयो सुदन किराँतीज्यू?
मैले तपाईँलाई प्रश्न के भने भन्दाखेरि हर्क सामाङज्यू भनेको चाहिँ ग्राउन्ड लेभलको मान्छे हो। विशेष गरेर चाहिँ गरिब दुखीको लागि चाहिँ निम्न वर्गको लागि बोल्नु सक्नुहुन्छ भने नीति नियम बनाउनको लागि र यो देशको तपाईँको कुटनीति खेल्नमा चाहिँ सुदनजीको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ क्या।
हजुर।
किन भन्दाखेरि हाई लेभलको मान्छेसँग कसरी डिलिङ गर्नुपर्छ भन्ने कुरोमा चाहिँ उहाँको एउटा भूमिका ठुलो छ।
हजुर।
किन अलरेडी पर्यटन संस्कृति मन्त्री भइसक्नु भएको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उहाँको ख्याति प्राप्त छ होइन।
हो।
तीमाथि तपाईँलाई त्योभन्दा पनि ठुलो कुरो के भन्दाखेरि उहाँ चाहिँ कुनै पनि दाग नलागेको व्यक्ति हो क्या। त्यो दुई बिच चाहिँ उहाँ सम्बन्ध हुँदाखेरि अत्यन्त हामी खुसी छौँ, नेपालीहरूलाई खुसी भएको अवस्था छ।
के छ अब श्रम संस्कृति पार्टीमा चमत्कार हुन्छ?
चमत्कारी चाहिँ हुन्छ हुँदैन भन्ने कुरा चाहिँ म छुइनँ होइन। जस एउटा आशाको केन्द्र पलाएको छ। अब आउने तपाईँको स्थानीय चुनावमा चाहिँ होइन यसको एउटा तपाईँको प्रतिफल हामीले पाउँछौँ जस्तो मलाई लाग्छ।
हजुर, कस्तो खालको प्रतिफल आउँछ?
विशेष गरेर चाहिँ तपाईँको यो सर यस्तो हो, विशेष गरेर चाहिँ पूर्वाञ्चल प्रदेश नम्बर 1 मा चाहिँ हाम्रो पहिचानको विषयमा चाहिँ एउटा जुन चाहिँ नारा छ नि, त्यो चाहिँ एकदम के भइरहेको अवस्था छ अहिले भन्नुहोस् त।
फेद कि टुप्पोको प्रतिफल आउँछ?
त्यो चाहिँ एकदम तपाईँको डाउन भइरहेको अवस्थामा चाहिँ नि उहाँहरू एक भएर चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ बहुमत लिएर होइन हाम्रो सम्पूर्ण नेपालीहरूको सभ्यता, किराँत सभ्यतालाई चाहिँ एउटा तपाईँको नाम दिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ उहाँहरू मिलेर
हजुर, भनेपछि के छ, मुख्यमन्त्री हो अबको सुदन किराँतीज्यू?
होइन। त्यो मुख्यमन्त्री सुन्दै पनि भन्दा ठुलो कुरा पनि तपाईँको एउटा पहिचान अस्तित्वको कुरा छ क्या, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ एउटा पूर्ण निर्माण गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ है।
होइन, के स्वार्थले मिलाउनु भयो दुई नेतालाई?
के को स्वार्थ होइन, के को स्वार्थ सुन्नु न, कुनै स्वार्थ छैन, कुनै स्वार्थ छैन होइन।
पूर्व पश्चिम, पूर्व पश्चिम, उत्तर दक्षिण तपाईँले कसरी मिलाउनु भयो?
यसमा निस्वार्थ रूपले हो। यदि स्वार्थमा आउने भए हर्क साम्पाङज्यूले त कसैलाई पनि लिँदै लिँदैन, सिधै कुरो नि। हर्क साम्पाङज्यू
होइन, के सहमति भयो? बिचमा अलिकति चाहिँ खटपट जस्तो पनि देखाएको थियो, फेरि चाहिँ होइन तपाईँ हल्ला नगरी आउने भए तुरुन्त आइहाल्नु, होइन भने तपाईँ चाहिँ उ नगर्नु भनेर अध्यक्षले चेतावनीसम्म दिनुपर्ने।
होइन, अलिकति यस्तो चाहिँ होइन। तपाईँलाई मैले स्पष्ट रूपमा के भने भन्दाखेरि त सुन्नुहोस् है, हर्क साम्पाङज्यूको चाहिँ बटम लाइन के थियो भन्दाखेरि उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ उपाध्यक्षसम्म दिएर ल्याउने भन्ने कुरा थियो। तर सुदनजीको चाहिँ सिधै कुरो म वरिष्ठ नेतामै आउँछु भन्ने थियो। यसमा चाहिँ अलिकति नमिलेको पहिलेदेखि थियो होइन। यसमा उहाँले पछि गएर हर्क साम्पाङज्यूले चमत्कारै गरिदिनु भयो होइन, ठुलो हृदय गरिदिनु भयो नि त, उहाँलाई स्वीकार दिनुभयो, उहाँ आइहाल्नु भयो, कुरा सिद्धियो त नि।
ए हो र, त्यहाँ बार्गेनिङ चाहिँ उपाध्यक्ष र वरिष्ठ नेतामा भएको थियो।
त्यसमै भएको थियो यथार्थ कुरो
यो वरिष्ठ नेता भन्ने चाहिँ के हो? यसको भ्यालु अहिले चाहिँ रासोपामा पनि वरिष्ठ नेता भएर प्रधानमन्त्री भए होइन?
होइन। उहाँ यस्तो नि त सुदन सर यस्तो क्या, सुदनजी अलरेडी तपाईँको एउटा माननीय भइसकेको मान्छे, मन्त्री लेभल स्तरको मान्छे। अब त्यो ठाउँमा जाँदाखेरि चाहिँ संसदीय पार्टीमा जाँदाखेरि चाहिँ अलिकति उहाँलाई पनि अलिकति आफूलाई फिल भयो होला नि त मनदेखि नै होइन, अलिकति मलाई यो दिँदाखेरि उपयुक्त हुन्छ भनेर उहाँले आफूले आफ्नो क्लेम गर्नुभयो होइन।
हजुर हजुर,
अब सुदनजीले पनि पहिले चाहिँ अब यो अरू अन्य पार्टी जस्तो होइन, यो पार्टीमा त सबै सङ्घर्ष गरेर आउनुपर्छ भन्ने मान्यता कुरा राखेको दुई चाहिँ सही कुरो होइन।
हो,
अन्तिममा चाहिँ अलिकति हृदय बढी खुला चाहिँ मैले उकै देखेँ, हाम्रो हर्कजीकै अलिक देखेँ थोडा जस्तो, किनभने उहाँलाई स्वीकार जे भनेको उहाँलाई स्वीकार दिनुभयो नि त।
कसको? हजुर,
त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यूमा पनि डाइनामिक छ कि भन्ने चाहिँ मैले पाएँ क्या।
होइन, वरिष्ठ नेता भइसकेपछि अध्यक्ष नै छायामा पर्छन् भने जस्तो छन्, जस्तो चाहिँ रासोपामा सभापति छायामा पऱ्यो, वरिष्ठ नेता चाहिँ प्रधानमन्त्री भए होइन?
सर यस्तो क्या, सबैको आफ्नो व्यक्तित्व हुन्छ, कसैको राम्रो तपाईँको कुनै पार्टीमा राम्रो व्यक्तित्वहरूको छाया कतै पर्दैन। किन पर्दैन भनेको राम्रोलाई सबैले मन पराइहाल्छ होइन। हर्क साम्पाङज्यूले त्यहाँ राम्रै गरिराख्नु भएको छ, उहाँलाई कसैले छाया पार्न सक्दैन। अब सुदनजीले पनि आफ्नो राम्रो पर्फर्मेन्स गर्नुभयो भने त कति छाया पर्नुहुन्छ त, त्यस्तो कुरा हुँदैन, आफ्नो हुन्छ होइन। सबैको आफ्नो एउटा क्यारेक्टर हुन्छ, विशेषता हुन्छ, त्यसमै त्यो अनुसारै मान्छेहरू जाने हो।
हजुर, अर्को पनि गोप्य सहमति छ अरे, के छ सहमति ठ्याक्कै भन्नुहोस् त?
अब त्यस्तो केही छैन, गोप्य समिति खासै छैन होइन, त्यस्तो गोप्य समिति केही छैन मैले भने होइन।
छ, तपाईँ चाहिँ पुलको काम गर्ने तपाईँ हो चाहिँ मुख्य व्यक्ति।
अब उहाँहरू चाहिँ नम्बर 1 चाहिँ पूर्वाञ्चलमा विशेष गरेर चाहिँ अलिकति त्यस्तै माहौल बनेको हुनाले चाहिँ उहाँ एक हुन आवश्यक थियो र अब हुनुभयो।
हो
र चुनाव अगाडि पनि फेरि उहाँलाई हर्क साम्पाङज्यूलाई त उहाँले समर्थन गर्नै भएको हो त होइन, राजीनामै दिएर उहाँलाई समर्थन गर्नुभएको हो त।
हो
त्यसले गर्दाखेरि यो आउनु अत्यन्त राम्रो कुरो हो। सबैभन्दा राम्रो पक्ष भने चाहिँ उहाँहरूमा कुनै दाग छैन, दाग नलागेका मान्छेहरू एकीकरण हुनुभयो, त्यसमा हामी खुसी छौँ।
हो, होइन, मुख्यमन्त्री चाहिँ नि सुदन किराँतीलाई दिने भन्ने सहमति पनि गोप्य रूपमा भएको छ अरे तपाईँहरूको।
अब तपाईँलाई मैले भने त उहाँ अलरेडी मन्त्री भइसकेको मान्छे हो नि त होइन, मन्त्री भइसकेको मान्छेलाई के को त मुख्यमन्त्रीको लोभ हौ, देशकै मन्त्री भइसकेको मान्छेलाई। तर त्योभन्दा पनि ठुलो कुरो भनेको उहाँहरूले चाहिँ यो संस्कृतिलाई होइन अब चाहिँ तपाईँको निम्न ग्राउन्ड लेभलसम्म कसरी पुर्याउने भन्नेमा चाहिँ रणनीति उहाँको हुनुपर्छ। स्थानीय चुनाव आइसकेको छ, त्यसले गर्दाखेरि प्रदेश, नगर र वडाहरूमा चाहिँ कसरी संरचना बनाउने भन्नेमा चाहिँ अब सहमतिपछि तीव्र रूपमा लाग्नमा ठुलो योगदान हुन्छ जस्तो मलाई लाग्छ। किनभने त्यो स्तर भिजेर आएको मान्छे सुदन किराँती हो क्या।
हजुर
ग्राउन्ड लेभलदेखि माथिसम्म कसरी संरचना बनाउनुपर्छ भन्ने उहाँसँग धेरै ज्ञान छ होइन। जीवनै उहाँले लगभग एराउन्ड 30 वर्ष त राजनीति गरिसक्नु भएको छ। त्यसले गर्दा त्यसको अनुभव चाहिँ उहाँले संस्कृतिमा लाउनु भयो भने यसलाई ठुलो फाइदा हुन्छ जस्तो मलाई लाग्छ,
हजुर, अब यसले कतिको चाहिँ नि प्रभाव पार्ला नेपाली राजनीतिमा?
ठुलो प्रभाव पार्छ। किनभने अहिलेको तपाईँको विपक्षको लागि त उत्रिने एउटा प्रतिपक्षको भूमिका खेल्ने कुनै पार्टी देखिएन, न एमाले गर्नु सक्यो, न कङ्ग्रेसले गर्नु सक्यो, न तपाईँको हाम्रो नेपाल कम्युनिस्ट पार्टीले गर्नु सक्यो, हो कि होइन? उनीहरू त यतिसम्म कि कुनै पनि तपाईँको होइन, कुनै पनि तपाईँको अहिले तपाईँको जति पनि सुकुम्बासी घर भत्काएको छ नि, त्यहाँ गएर कुनै एउटा सुकुम्बासीलाई तपाईँको सान्त्वना दिएको कुनै पार्टीले देखियो? देखेन नि त। हर्क साम्पाङ त्यहाँ पुग्नु भयो होइन।
हो,
त्यसले गर्दाखेरि अहिलेको प्रतिपक्ष कोही छ भनेदेखि हर्क साम्पाङज्यू छ। अब हर्क साम्पाङज्यूलाई कूटनीतिक तरिकाले अलिकति तपाईँको बौद्धिक तरिकाले चाहिँ समर्थन गर्नको लागि सुदन किराँती आउनुभएको छ। यसले ठुलो न ठुलो तपाईँको एउटा परिवर्तन ल्याउँछ भन्नेमा हामी ढुक्क छौँ।
हजुर, यो पार्टी एकीकरण हो कि सुदन किराँतीको प्रवेश हो, यसलाई कसरी भन्न मिल्यो?
होइन, यस्तो हो, सुदन किराँतीसँग पनि त उहाँ एक्लो होइन नि त, त्यत्रो वर्ष राजनीति गरेको मान्छेको ऊ एक्लै आउने हुन्छ त, उसको पनि त एउटा टिम हुन्छ नि।
हो।
त्यो राम्रो राम्रो टिमहरू उहाँले लिएर यसमा चाहिँ के गर्नुहुन्छ, त्यसलाई मिलाएर लानुहुन्छ। जस्तै केन्द्रीय सदस्य भयो होइन, सचिवको पनि कुरा आइरहेछ होइन, सचिवमा भयोदेखि अन्य नगरमा होइन, प्रदेशमा सबैलाई उहाँले मिलाएर लानु नै राम्रो कुरो हो।
हो।
किनभने
होइन, उहाँले कति मान्छे प्रवेश गर्दै हुन्छ उहाँकोबाट? पार्टी एकीकरण हो यो?
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि सुदनजीसँग पनि मान्छे धेरै नै छ क्या, धेरै भएकोले सुदनजीसँग मन पराउने मलाई लाग्छ नेपालमा सुदनजीलाई त्यो पार्टीगत रूपले भन्नु फरक हो होइन, तर व्यक्तिगत रूपले नराम्रो भनेको म देख्दिनँ र धेरै मान्छे उहाँसँग आउनुहुन्छ जस्तो मलाई लाग्छ।
हो। हो, भनेपछि पार्टी एकीकरण हो यो।
होइन, अब कसरी यसलाई लिनुहुन्छ तपाईँहरूले होइन,
होइन, तपाईँले के भनेर घोषणा गर्नुभएको छ?
हामीले चाहिँ अब यसलाई
उहाँहरूलाई कतिजना केन्द्रीय सदस्य दिने, कति केन्द्रीय सचिव दिने, बाँडफाँडको कुरा मिले हो तपाईँहरूको? टुङ्गिया हो?
होइन, त्यो त अब उहाँ आइसकेपछि कुरा मिलि नै हाल्छ होइन, नमिल्ने कुरै हुन्न होइन। अब अगाडि मिलेर काम चाहिँ गरेर प्रतिफल देखाउने हो क्या।
हजुर,
मेन टार्गेट उहाँहरू के हुनुपर्छ भन्दाखेरि अब चाहिँ स्थानीय चुनावमा संरचना बनाएर अगाडि लानुमा चाहिँ सबैभन्दा ठुलो भूमिका सुदन किराँतीको हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि त पूर्वमा क्लिनसिप हुन्छ तपाईँहरूको?
अब यो भविष्यको कुरा म गर्दिनँ होइन, अहिले नै तपाईँको माहौल त्यस्तो देखियो भने अब पछि कस्तो हुन्छ तपाईँहरू विचार गर्नु होला।
पूर्व मात्रै हो कि पश्चिमतिर पनि लाग्नुहुन्छ तपाईँहरू?
अनि पछिमा समय लाग्छ, पछिमा चाहिँ समय लाग्छ यता होइन, त्यतातिर हुन्छ।
उत्तर दक्षिण के छ?
तर जे होस् जहाँ जहाँ चाहिँ अलिकति पूर्वमा चाहिँ उहाँ उदाएको भएकोले त्यो क्षेत्रमा ठुलो प्रभाव पर्छ होइन, अन्य क्षेत्रमा चाहिँ बिस्तारै पर्दै जान्छ जस्तो मलाई लाग्छ।
बिस्तारै पर्छ।
बिस्तारै पर्दा
क्षेत्रीय पार्टी हो त्यसो भने तपाईँहरूको?
अब यस्तो हो, अब तपाईँले हिजोसम्म त भन्थे यो केही पनि हुँदैन भन्ने कुरो आयो होइन, त्यसले गर्दाखेरि तपाईँको 2-3 महिनामै राष्ट्रिय पार्टी भइसकेको कुरो हो होइन। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो चाहिँ तपाईँको नेपालभित्रको एउटा इमान्दार पार्टी हुन्छ जस्तो मलाई लाग्छ। दलहरू त्यति मात्र अन्तर्राष्ट्रियमा पनि यसको चाहिँ आफ्नै छाप छ क्या। आजसम्म तपाईँ नेपालको इतिहासमा हेर्नुहोस् न, श्रमदान गरेर कसैले पार्टी खोलेर यत्रो लिएको रेकर्ड छ कतैतिर? अरूले त बरु मान्छे मारेर लिएको पार्टी, ज्यान मारेर द्वन्द्व गरेर होइन गरेर आएको छ त होइन, तर यसले त श्रम गरेर आएको पार्टी हो नि त। त्यसले गर्दाखेरि यसको आफ्नै पृथक भूमिका छ, यसको आफ्नै हर्कबात छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, ल तपाईँलाई शुभकामना छ, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई भन्दा पनि हाम्रो नेपाली सम्पूर्ण नेपालीहरूलाई शुभकामना छ भन्नुहोस् है सर। हस्, धन्यवाद।
हजुर, होइन अब दुईजनाले त मिलाउनु भयो, तपाईँ पनि मिल्नु पऱ्यो होला नि त यहाँनिर। के छ तपाईँको सम्भावना के छ?
होइन, अब के छ र होइन, सम्भावना तपाईँको जे पनि छ नि, खुल्ला छ नि, के छ र सब सम्भावना त?
होइन, तपाईँ पनि बार्गेनिङमै हो त्यसो भने?
के को बार्गेनिङ हो, कस्तो मलाई के बार्गेन चाहिएर, मलाई के छ र सामान्य मान्छेलाई त्यस्तो छैन, बार्गेन सार्गेन केही छैन।
अन्त वरिष्ठ नेता बार्गेनिङ भएर हल्दिया थियो, अब तपाईँ चाहिँ के वरिष्ठ चाहिँ नि के माग्नुभयो? उपाध्यक्ष माग्नुभयो कि वरिष्ठ सचिव माग्नुभयो कि?
होइन, त्यस्तो कुराहरू केही नगर्नुहोस्, म त्यस्तो केहीमा पनि छैन, त्यस्तोमा पक्षमा पनि छैन होइन।
हो,
राम्रो मान्छेलाई साथ समर्थन गर्ने हो, तपाईँ जोसुकै होस् उसलाई साथ सहयोग हामीले गर्नुपर्छ।
गर्नुपर्छ मजाले,
मजाले मजाले गर्ने हो नि।
होइन त?
हो सर, हो।
ल जय माटो,
ल हस् त, धन्यवाद।
जय माटो।
अब त्यस्तो म चाहिँ कस्तो मान्छे भन्दा नि, हामी चाहिँ अब म चाहिँ बारम्बार भन्दै चुनावको बेलामा माटो बनाउँ साथी हो है, अन्य बेलामा चाहिँ हामी सबै नेपाली हो भनौँ न।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।